ओके, आज चाहिँ हामी भेक्टर एनालाइसिसको एक्सर्साइज गर्न गइरहेको छौँ र यसमा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोको लिङ्कमा सायद यति फाइल चाहिँ प्रोभाइड गरेको छु र यो चाहिँ वान बाई वान हामीले राखेर हेरौँ है। जस्तै यो माथिको चाहिँ एक्सेल फाइल भयो हैन, अनि यो चाहिँ हाम्रो ह्याप्पी भ्याली जिपिकेजी भन्ने चाहिँ भेक्टर फाइल भयो र यसलाई चाहिँ मैले कुनै एउटामा खिचेर अनि कन्ट्रोल ए खिचेपछि सबै सेलेक्ट हुने भयो, अथवा यहाँबाट सेलेक्ट अल गरे पनि भयो। अनि यसलाई चाहिँ मैले एड लेयर गरेँ भने यो एउटा जिपिकेजी भन्ने चाहिँ डेटाभित्र भएको सबै भेक्टर फाइलहरू चाहिँ यसमा लोड भएर आयो है। अब यसमा चाहिँ के के छ भन्दा bus route, car park, contour, hotels यिनीहरू रहेछ। अब यो मध्ये हामी कतिलाई चलाउँछौँ कतिलाई चाहिँ चलाउँदैनौँ, अब त्यो हाम्रो एक्सर्साइज अनुसार फरक पर्छ, त्यो हेरौँला अहिले। र अब हाम्रो एक्सर्साइज र यो एक्सेल पनि लिएर आऊँ है त। ल, यसलाई मैले यसमा खिचेँ, सिफ्ट खिचेर अन्तिमकोमा खिचेँ, सबै सेलेक्ट भयो। यो सबैलाई मैले यहाँनिर लोड गरेँ भने यता लोड भयो। मैले यसभित्र नराखेर यसलाई बाहिर राख्न पनि सक्छु, यसरी तानेर बाहिर बस्यो है। अब यो चाहिँ जस्तै हाम्रो होटल्स भन्ने एकचोटि हेरौँ है त। होटल्सको चाहिँ एट्रिब्युट टेबलमा होटलको आइडी एफआइडी रहेछ र अरू खासै केही इन्फर्मेसन छैन। जस्तै होटलको नाम के हो हैन, यो यसको क्यापासिटी कति छ भन्ने कुराहरू चाहिँ छैन हामीसँग। यो चाहिँ यो एक्सेल सिटमा हेर्नुभयो भने होटल्स भन्ने सिटमा चाहिँ छ क्या, होटलको नम्बर अनि यसको नेम, यसको रुम कतिवटा छ, क्यापासिटी कति मान्छेलाई सर्भ गर्न सक्छ, स्टार रेटिङ कति हो र ओनरको हो भनेर चाहिँ इन्फर्मेसनहरू चाहिँ यस्तै धेरैवटा इन्फर्मेसन हुन सक्यो। अब हाम्रो यति डेटाभित्र रहेर चाहिँ हामीले चाहिँ यहाँ देखाएको एक्सर्साइजहरू गर्छौँ। सुरुमा त के छ, load all geo package data layer भन्यो, त्यो हामीले लोड गऱ्यौँ, एक्सेल फोल्डरलाई पनि लोड गऱ्यौँ, यो सक्यो है। अब चाहिँ join shape file with the corresponding Excel भन्यो नि, मैले भनेको जस्तै त्यो इन्फर्मेसनलाई चाहिँ जोइन गर्न पर्यो भने हामीले जस्तै होटल्सको चाहिँ एट्रिब्युट टेबलमा त छैन होइन। अब यसमा चाहिँ अघि हामीले हेरिरहेको इन्फर्मेसनहरू ओनर्सको नेम, क्यापासिटीहरू लिएर आउनको लागि चाहिँ हामीले होटल्सको प्रपर्टिजमा गएर यो फाइलको चाहिँ यहाँ जोइन भन्ने एउटा अप्सन हुन्छ क्युजिआइएसमा। यसमा चाहिँ हामीले प्लस आइकन थिचेपछि चाहिँ अब कुन चाहिँ लेयरलाई जोइन गर्ने त भनेर सोधेको छ होइन। हामी चाहिँ यो होटल सिट वानलाई जोइन गर्छौँ र जोइन फिल्ड चाहिँ होटल सिट वानमा चाहिँ होटल नम भन्ने छ र टार्गेट फिल्ड चाहिँ टार्गेट फिल्ड र जोइन फिल्ड भनेको चाहिँ अब यो होटल सिट वानको चाहिँ होटल नम्बरमा जे नम्बर छ अनि यदि हाम्रो यो होटल भन्ने सेप फाइलमा पनि एफआइडी भित्र त्यही नम्बर छ भने त्यसलाई म्याच गरेर चाहिँ हामीले जोइन गरिरहेको छौँ है। यसलाई ओके गऱ्यो भने अप्लाई ओके गरेपछि अब होटल्सको चाहिँ एट्रिब्युट टेबल हेर्दाखेरिमा ल हेर्नु त, एफआइडी र होटल नेम मिलेपछि चाहिँ त्यसकै इन्फर्मेसनहरू यसमा चाहिँ नयाँ थपेर आउने भयो हैन। होटलको नाम अनि रुम्स, क्यापासिटी इत्यादि कुराहरू चाहिँ हामीले जोइन गऱ्यौँ है। अब यस्तै अरू कुराहरू पनि हामीले जोइन गर्न सक्ने भयौँ। जस्तै यहाँनिर कार पार्क्स भनेको छ, ल मैले कार पार्क्सको चाहिँ प्रपर्टिजमा गएर यो सेप फाइलको प्रपर्टिजमा गएर जोइन गरेँ, जोइन चाहिँ कार पार्क्स सिटमा जोइन गरेँ र जोइन फिल्ड चाहिँ ह्यास कार पार्क ह्यास भन्ने छ र टार्गेट फिल्ड चाहिँ हाम्रो एफआइडी नै भयो। ओके गरेँ भने ओके गरेपछि अब कार पार्कको इन्फर्मेसन हेरौँ त। यसमा चाहिँ हाम्रो कार पार्क्सको नेम आयो, त्यसपछि कार पार्क्सको क्यापासिटी आयो र यसको फी आयो, सायद फी आयो। यस्तै यसरी चाहिँ हामीले जोइन गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो फर्स्ट एक्सर्साइज थियो। यसमा के भनेको छ, join shape file with corresponding Excel भन्यो, यो हामीले सकायौँ है। अब यसमा चाहिँ भयो जति सबै नै जोइन गर्नु भनेको छ, अहिलेलाई हामीले यही दुइटालाई जोइन गऱ्यौँ, सकाइदियौँ है त। Vegetation shape file has a grid code attribute होइन, ग्रिड कोड चाहिँ 4 छ भनेदेखि चाहिँ त्यो फरेस्ट हो रे भनेर भनेको छ। त्यसैले टोटल एरिया फरेस्ट कति छ भनेर निकाल्ने चाहिँ हाम्रो नेक्स्ट काम भयो है। त्यसको लागि चाहिँ हामीसँग भेजिटेसन भन्ने चाहिँ यो भयो जति सबै यो कलरफुल पोलिगनहरू जुन छ त्यो हाम्रो भेजिटेसन हो। अब हामीलाई चाहिँ सबभन्दा सुरुमा अहिले त सबै एउटै कलर देखिरहेको छ, तर यसको चाहिँ हामीले एट्रिब्युट टेबल हेऱ्यौँ भने त्यो ग्रिड कोडमा के छ, डिफ्रेन्ट डिफ्रेन्ट नम्बर छ नि। अब यो ग्रिड कोडले चाहिँ कस्तो टाइपको भेजिटेसन हो, फरेस्ट हो कि अथवा स्पार्स भेजिटेसन हो भन्ने इन्फर्मेसन चाहिँ दिएको छ अरे भन्ने मानौँ होइन। त्यस्तो दियो भने अब यो 4 भनेको चाहिँ फरेस्ट हो अरे, त्यसो भए 4 चाहिँ कुन कुन फिचरहरू छ त त्यो हेर्नको लागि चाहिँ एउटा आइडिया भनेको चाहिँ भिजुअली हेर्नको लागि चाहिँ हामीले यसको सिम्बोलोजी चाहिँ क्याटेगोराइज गरेर यसको भ्यालुमा चाहिँ भेजिटेसन ग्रिड कोड राख्यो भने र क्लासिफाई गरेर अप्लाई गर्ने बित्तिकै आउँछ होइन। यसरी हेर्दाखेरिमा अब हाम्रो 4 भनेको चाहिँ कस्तो रहेछ त, यो साइन कलरको रहेछ भनेपछि यो वाला चाहिँ यो कलर भनेको चाहिँ यो फरेस्ट एरियाहरू रहेछ भन्ने हामीले देख्यौँ सक्यो। यो सेलेक्ट गरेको अहिले धेरै नै सेलेक्ट भयो, बाहिरको त्यति चाहिँ जे होस् यो साइन कलर चाहिँ फरेस्ट रहेछ। अब हामीलाई यसको एरिया चाहियो होइन, त्यसको लागि चाहिँ के गर्ने भन्ने चाहिँ यसमा डकुमेन्ट पनि गरेको छ। भेजिटेसन एरिया सुरुमा त हामीले एक्सप्रेसन बक्समा चाहिँ ग्रिड कोड 4 गरेर त्यसलाई सेलेक्ट गर्ने अरे, अनि सेलेक्ट गरेपछि चाहिँ त्यसको स्ट्याटिस्टिकल समरी हेर्ने होइन। के गर्ने म भन्छु ल। जस्तै यसमा चाहिँ एट्रिब्युट टेबलमा गएर हामीले चाहिँ अब एक्सप्रेसन बिल्डरमा गएर अथवा त्योभन्दा नि यसमा सेलेक्ट फिचर्स युजिङ एक्सप्रेसन, यो भनेको चाहिँ फर्मुलाको आधारमा कुन कुनलाई सेलेक्ट, जस्तै यसो गरेँ भने मैले यो सेलेक्ट गरेँ होइन, तर अब सबै 4 4लाई सेलेक्ट गर्दै बस्न ज्याउ हुन्छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि एक्सप्रेसन बिल्डरमा जाने, यसमा चाहिँ हाम्रो फिल्ड्स एन्ड भ्याल्युजमा चाहिँ हामीसँग भएको कोलमहरू सबै आउँछ। त्यो ग्रिड कोड इक्वल्स टु चाहिँ अब ग्रिड कोडहरू के के छ भनेर हेर्नको लागि यहाँ अल युनिक हामीले गर्न सक्यौँ। 4 पनि रहेछ, 4 गरेर सेलेक्ट फिचर गऱ्यौँ भनेदेखि यहाँ के भनेर आयो त भन्दा 130वटा फिचर चाहिँ सेलेक्ट भयो भनेर आयो। जस्तै हेर्नु त ल, यो 4, यो 4, यो सबै 4 4 जति चाहिँ सेलेक्ट भएर आयो होइन। अब यसको चाहिँ समरी हेर्नको लागि चाहिँ अब यहाँ सेलेक्ट भयो भएर यो चाहिँ यो येल्लो कलर देखाएको चाहिँ सेलेक्टेड फिचर भएर देखाइरहेको छ येल्लो कलर है। यसको समरी हेर्नको लागि चाहिँ हामीले यो भ्यूमा स्ट्याटिस्टिकल समरी भन्ने छ र यो कुन चाहिँ लेयर, हामी यति धेरैवटा लेयरहरू छ, यो मध्ये कुन चाहिँ टेबलको चाहिँ समरी हेर्ने भन्ने कुरो चाहिँ यहाँनिर हेर्न सकिन्छ है। त्यो चाहिँ हामीलाई चाहिँ अहिले चाहिएको छ भेजिटेसन भन्ने लेयरको र कुन चाहिँ कोलमको समरी हेर्ने त एरिया 2 होइन, जसमा चाहिँ एरियाहरू छ त्यहाँनिर। अब यसमा चाहिँ भयो जति सबै देखाएको छ। अब यसमा सेलेक्टेड फिचर्स ओन्ली गरेपछि चाहिँ हामीले सेलेक्ट गरेको मात्रै समरी चाहिँ देखिने भयो। अब हामीले त्यसरी हेर्दाखेरि टोटल सम चाहिँ 2.6 into 10 to the power 8 meter square area चाहिँ भेजिटेसनको रहेछ भनेर चाहिँ हामीले निकाल्यौँ है त, यही भनेको छ है। अनि त्यसपछि हाम्रो एरिया फिल्ड चाहिँ पहिल्यै छ। अब एरिया नहुँदा चाहिँ त्यो भनेको यदि यो भेजिटेसनको एट्रिब्युट टेबलमा यो सबै फिचरको एरिया यहाँ नदिएको भएदेखि हामीले निकाल्नलाई त सिकेको थियौँ नि होइन। त्यसरी नै यही एक्स ओपन फिल्ड क्यालकुलेटरमा गएर नयाँ कोलम बनाउने एरिया भन्ने र डलर एरिया फर्मुला राखेपछि एरिया आइहाल्थ्यो है। त्यही गर्ने भनेर भनेको छ। अब हाम्रो नेक्स्ट टास्क भनेको चाहिँ find the area for each vegetation type अनि make a list with column grid code र एरिया भनेपछि भयो जति सबै भेजिटेसन टाइपको चाहिँ एरियाहरू कति छ भनेर निकाल्ने चाहिँ नेक्स्ट टास्क भयो। त्यसको लागि चाहिँ find the area of each vegetation type भन्यो होइन, भनेपछि प्रोसेसिङ टुल बक्समा चाहिँ हाम्रो स्ट्याटिस्टिक्स बाई क्याटेगोरिज भन्ने छ होइन। त्यसमा चाहिँ हामीले गएर चाहिँ भेजिटेसनको एरियालाई चाहिँ हामीले यो कोडको आधारमा चाहिँ एरियाहरूलाई चाहिँ क्याटेगोराइज गर्न सकिन्छ है। त्यसको लागि ल प्रोसेसिङ टुल बक्समा स्ट्याटिस्टिक्स बाई क्याटेगोरिज भन्ने छ। यसमा चाहिँ भेजिटेसन लेयर होइन, फिल्ड टु क्यालकुलेट स्ट्याटिस्टिक्स चाहिँ हाम्रो के त एरियाको चाहिँ स्ट्याटिस्टिक्स निकाल्न खोजिरहेछौँ र क्याटेगोरी चाहिँ के को आधारमा भन्दाखेरि ग्रिड कोडको आधारमा होइन। यति गरेर ओके गरेपछि अहिले मैले टेम्पोररी लेयरै बनाएँ, रन गरेँ भने स्ट्याटिस्टिक्स बाई क्याटेगोरी भन्ने नयाँ लेयर बनेर आयो। यसको एट्रिब्युट टेबल हेर्दाखेरि ल हेर्नु त, ग्रिड कोड 0 भयो हुँदाखेरिको चाहिँ टोटल एरिया यति रहेछ, ग्रिड कोड 1 को यति रहेछ, 2 को यति, 3 को यति, 4 को यति, 5 को यति भनेर यसरी चाहिँ हामीले सबै भेजिटेसन ग्रिड कोडको आधारमा यसको एरिया कति छ भन्ने चाहिँ पत्ता लगाउन सक्ने भयो। नेक्स्ट भनेको चाहिँ हाम्रो सम आयो होइन। अब नेक्स्ट टास्क भनेको चाहिँ हाम्रो find the nearest hotel from each ski school भनेको छ। त्यसको लागि चाहिँ हामीसँग एट्रिब्युट्स बाई नियरेस्ट भन्ने कमान्ड छ, त्यो चाहिँ हामीले रन गरेपछि हुन्छ। त्यसको लागि चाहिँ हाम्रो टास्क भनेको चाहिँ नियरेस्ट होटल थाहा पाउने हरेक स्की स्कुलको लागि होइन। अब यसमा हामीले हेऱ्यौँ भने क्युजिआइएसमा भन्दाखेरि स्की स्कुल चाहिँ यो ठाउँमा रहेछ र होटल चाहिँ यो ठाउँमा रहेछ होइन। अब मलाई चाहिँ जस्तै यो स्की स्कुलको नजिकको होटल त यो हो होइन, त्यसैले यो हरेक स्की स्कुलको चाहिँ सबभन्दा नजिक पर्ने होटल चाहिँ कुन रहेछ भनेर थाहा पाउने चाहिँ हाम्रो टास्क भयो। त्यसको लागि चाहिँ यहाँनिर नियरेस्ट भनेर सर्च गऱ्यौँ भने जोइन एट्रिब्युट बाई नियरेस्ट भनेको छ होइन। त्यसैले यसले के गर्छ त दुईवटा लेयरलाई हेर्छ, जस्तै हाम्रो केसमा स्की स्कुल र भेजिटेसन, त्यो मध्येबाट अनि जुन चाहिँ नजिक छ त्यसको इन्फर्मेसन चाहिँ अनि एउटाको इन्फर्मेसन अर्कोमा लगेर जोडिदिने काम गर्छ है। यो गर्दाखेरि जस्तै इनपुट लेयर चाहिँ हामीलाई चाहिँ ल स्की स्कुलमा चाहिँ होटलको इन्फर्मेसन ल्याउनु छ भने इनपुट लेयर चाहिँ हाम्रो स्की स्कुल भयो है। अनि इनपुट लेयर 2 चाहिँ होटल्स भयो र layer 2 field to copy होइन, कुन चाहिँ फिल्ड लिएर आउने हो त भन्दाखेरि अब मैले चाहिँ सबै फिल्ड लिएर आइदिएँ ल अहिलेलाई, त्यसैले यसलाई इम्टी छोडेपछि चाहिँ भयो जति सबै फिल्ड आउने भयो। अर्को भनेको चाहिँ अरू केही पनि गर्नु पर्दैन, सिधै रन गरेपछि यो रन हुन्छ है। अब चाहिँ हामीले स्की स्कुलको चाहिँ सरी यो जोइन्ट लेयर भन्ने चाहिँ हाम्रो नयाँ बनेको भयो। यसको एट्रिब्युट टेबल हेर्दाखेरिमा चाहिँ जस्तै स्की स्कुल 1 छ भने यसको नजिकको होटल चाहिँ 3 पाइन्स भन्ने रहेछ। जस्तै अब मिलेको छ कि छैन चेक गर्ने भएदेखि चाहिँ जस्तै यो चाहिँ हाम्रो फर्स्ट चोइस होटल नजिकको छ भने यसले होइन, अब हामीले होटल्समा सेलेक्ट गरेर यो कुन होटल रहेछ त, यसको नजिकको त यही हो भनेर हेर्दा फर्स्ट चोइस होटलै रहेछ होइन। यसरी चाहिँ हामीले थाहा पायौँ अथवा मिलेको छ भनेर भेरिफाई पनि गऱ्यौँ। र यो टास्क पनि यति गर्ने बित्तिकै सकिहाल्यो है। अब नेक्स्ट टास्क हाम्रो के छ भन्दाखेरि identify the vegetation type for each restaurant. यो भनेको चाहिँ हामीसँग भेजिटेसन चाहिँ यो यति छ होइन। अब अनि त्यसपछि हामीले रेस्टुरेन्टलाई पनि ओपन गरौँ है। रेस्टुरेन्ट ओपन गर्दाखेरिमा जस्तै हेर्नु त यो रेस्टुरेन्ट चाहिँ यो हाम्रो फरेस्टवाला सेलेक्ट भइरहेको भएर यस्तो देखिरहेछ। फरेस्टवालामा चाहिँ सेलेक्ट हटाउँ है त, भेजिटेसन ल। यसमा हेर्दाखेरि यो रेस्टुरेन्ट चाहिँ भेजिटेसनमा रहेछ, त्यसै गरी यो चाहिँ फेरि अर्कै फिल्डमा रहेछ नि त होइन, अर्कै टाइपको नम्बर 2 टाइपको चाहिँ भेजिटेसनमा रहेछ। अब त्यसैले अब हामीलाई त के छ भने यो रेस्टुरेन्टलाई गएर हेऱ्यौँ भने, रेस्टुरेन्टभित्र गएर हेऱ्यो भने भेजिटेसन त देखिएको छैन, कुन चाहिँ भेजिटेसन छ भनेर। अब त्यो चाहिँ पत्ता लगाउने काम चाहिँ हाम्रो नेक्स्ट भयो है। अब त्यो गर्नको लागि चाहिँ यसमा भनेको जसरी प्रोसेसिङ टुलबक्समा जोइन एट्रिब्युट्स बाई लोकेसन गर्ने, अनि बेस लेयर चाहिँ रेस्टुरेन्ट दिने र जोइन लेयर चाहिँ भेजिटेसन दिने, पोलिगन दिने, अनि जियोमेट्रिक प्रेडिकेट चाहिँ चेक इन्टरसेक्ट्स एन्ड विदिन भनेपछि यदि त्यो चाहिँ विदिन the polygon हाम्रो रेस्टुरेन्ट छ भनेदेखि चाहिँ त्यसको इन्फर्मेसन चाहिँ जोडेर आउने भयो। त्यसैले त्यति गरेपछि भइहाल्यो होइन। ल, जोइन एट्रिब्युट्स बाई लोकेसन भनेर यहाँ सर्च गर्नुहोस्, जोइन एट्रिब्युट्स बाई लोकेसन भन्ने यहाँ आउँछ, रिसेन्टली युज नभए यतातिर पनि join attributes by location vector जेनरलभित्र रहेछ। यसमा चाहिँ जोइन फिचर्स चाहिँ अब रेस्टुरेन्टभित्रै लगेर जोइन गर्ने हो र केमा कम्पेयर गर्ने त भन्दा भेजिटेसनमा गएर होइन। अब भेजिटेसनको चाहिँ कुन चाहिँ फिल्ड चाहिँ हामीले लिएर आउने त, ल अहिलेलाई चाहिँ मैले यो ग्रिड कोड मात्र लिएर आएँ, सबै ल्याउन पनि सकिन्थ्यो तर अहिले ग्रिड कोड मात्र लिएर आएँ है त। यसरी चाहिँ यसलाई वान टु मेनी नै छोडे भयो। हामीले रन गऱ्यौँ भने vegetation has invalid geometry, please fix geometry and problem आयो है। ओके, यसमा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि यस्तै रन गर्दाखेरिमा हाम्रो इरर आयो होइन। यो भनेको चाहिँ इन्भ्यालिड फिचर फिल्टरिङ हामीले युज गरेछौँ, त्यसलाई चाहिँ हामीले एउटा कुरा छुट्यायौँ चेन्ज प्यारामिटर गरेर। यसमा जस्तै इन्टरसेक्ट र आर विदिन भनेर राख्यौँ भनेदेखि अब रन गर्दा इरर आयो। ल, यसमा आएको इररले चाहिँ के भनेको छ भने "Please fix the geometry or change the invalid features filtering" भने होइन। भन्नु खोजेको यो भेजिटेसनको जियोमेट्रीमा चाहिँ केही प्रब्लम रहेछ, जसले गर्दा यो रन हुन सकिरहेको छैन होइन। त्यस्तो चाहिँ कस्तो हुन्छ भने कुनै पनि भेक्टर्सहरू चाहिँ अथवा जस्तै यो लाइन चाहिँ अर्को लाइन र यो इन्टरसेक्ट भएर यो एक्ज्याक्टली सेम चाहिँ बाउन्ड्री छैन भनेदेखि त्यस्तो खाले इरर आउने हो है। त्यसको लागि चाहिँ हामीसँग एउटा क्युजिआइएसमा आफ्नै इनबिल्ट छ, फिक्स जियोमेट्री भन्ने पाइन्छ होइन। यहाँनिर छ जस्तै भेक्टर जियोमेट्रीभित्र फिक्स जियोमेट्री। यसमा चाहिँ हामीले अब भेजिटेसनलाई चाहिँ फिक्स गरिदिने, रिपेयर मेथड्समा चाहिँ हामीले अहिले स्ट्रक्चरै राख्यौँ। यसरी हामीले फिक्स गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो फिक्स्ड जियोमेट्री भनेर आउने भयो होइन। अब यो फिक्स्ड जियोमेट्रीमा चाहिँ हामीले अहिलेको काम गरौँ है त। त्यसमा चाहिँ हामीले जोइन एट्रिब्युट्स बाई लोकेसन थियो होइन। जोइन एट्रिब्युट्स बाई लोकेसन गर्ने हामीले रेस्टुरेन्टमा गर्न खोजिरहेको थियौँ। रेस्टुरेन्ट्स र आर विदिन, इन्टरसेक्ट र आर विदिन हुन पऱ्यो र कम्पेयरिङ टु फिक्स्ड जियोमेट्रीमा हेरेर। अनि यसपछि यो मध्येबाट कुन चाहिँ कपी गर्ने त? ग्रिड कोड मात्रै कपी गरिदिउँ अहिले चाहिँ। अनि यसरी चाहिँ मैले रन गरेँ भनेदेखि अब रन भयो र जोइन्ट लेयर भन्ने यता बन्यो। यसमा चाहिँ हाम्रो रेस्टुरेन्ट नै हो, तर रेस्टुरेन्टको चाहिँ ग्रिड कोड पनि सँगसँगै यसमा जोडेर आयो। ल, यति गरेपछि यो एक्सर्साइज चाहिँ सकिन्छ है त। यति नै हो। Thank you.